नमस्ते।
नबोल्ने।
यहाँ उपस्थिति हुनुभएका हाम्रा मिडियाका भाइ बहिनी लगायत होचाकोटका सङ्घबाट आउनुभएका पूर्व अध्यक्ष र हाम्रा साना साना भाइ बहिनीहरू र उहाँहरूलाई चाहिँ म एकदमै हृदयदेखि चाहिँ स्वागत गर्न चाहन्छु। मेरो एउटा सानो यहाँहरूको लागि चाहिँ मैले डोनेसन के अरे राहत चाहिँ आज वितरण गर्न गइरहेको छु र सानो मेरो राहतलाई पनि यहाँहरू स्वीकारेर चाहिँ यहाँसम्म आइदिनु भएको छ र म एकदमै यहाँहरूलाई चाहिँ प्राउड फिल गर्छु। यस्तो अवस्थामा हुँदाखेरि पनि यति राम्रो काम गरेर धेरै अगाडि बढ्ने चाहिँ कोसिस गरिरहनु भएको छ। जस्तै हाम्रो उहाँ भाइ 12 क्लासमा पढ्छु भन्नुभयो, मलाई कति खुसी लाग्यो। हाम्रो उहाँ उपाध्यक्ष सरै हुनुहुन्छ होइन, र धेरै अगाडि बढिरहनु भएको छ। हामी होचा छौँ र केही गर्न सक्दैनौँ भन्ने उहाँहरूको दिमागमा छैन र यो हुन पनि हुँदैन, सोच्न पनि हुँदैन। किन भन्दाखेरि मान्छेले गर्न नसक्ने कुरा केही पनि छैन र आफूले चाहिँ हिम्मत गरेर अगाडि बढ्यो भने अवश्य पनि त्यो ठाउँमा पुगिन्छ र सधैँभरि यसरी चाहिँ हिम्मत गरेर अगाडि बढ्न हुन चाहिँ म यहाँहरूलाई चाहिँ एकदमै आशीर्वाद दिन्छु।
हुन्छ। र हजुरको चाहिँ अहिले जुन छ नि दिदी, शीतल माझीलाई पनि हजुरले केही समय अगाडि सहयोग गर्नुभयो, अहिले पनि गर्दै हुनुहुन्छ।
अच्छा अच्छा अच्छा
तपाईँ आफै कतिपय समस्या भनौँ टेन्सन तनावबाट मुक्त हुँदै हुनुहुन्छ होइन, कतिपय समस्या अझै पनि होला, कसरी सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ, स्रोत के भन्ने कुरा?
अच्छा अच्छा। स्रोत के भन्दा पनि मेरो बानी चाहिँ कस्तो छ नि, कोही दुखी पीडित देख्यो भने आफू नखाएर पनि होइन, र कतै केही सहयोग गरौँ भन्ने चाहिँ मेरो एकदमै भावना छ र यो भावनालाई चाहिँ म सधैँभरि मेरो आफ्नो दुःख पीडा भनेको एकातिर छ र कसैलाई खुसी पार्न पाउँदाखेरि त्यो पनि एउटा खुसीमा चाहिँ परिणत हुन्छ। त्यो कारणले गर्दाखेरि यसरी चाहिँ सहयोग गर्न मलाई एकदमै ठुलो इच्छा हुन्छ र लकडाउनभन्दा अगाडि नै उहाँहरूसँग चाहिँ मेरो कन्ट्याक्ट भइरहेको थियो र लकडाउनको कारणले गर्दाखेरि स्थगित भएको थियो र फेरि यसलाई चाहिँ मैले कन्टिन्यू चाहिँ गरेको।
हजुर एकदमै। हजुरले आज केही खाद्यान्न सहयोग गर्दै हुनुहुन्छ?
हजुर, थोरै थोरै छ र एउटा मैले सानो मायाको चिनो हाम्रो केयर बाल गृहको तर्फबाट चाहिँ यहाँहरूलाई चाहिँ मैले सम्मान गर्दैछु।
एकदम ठिक छ। हजुर हुन्छ, सुरु गरौँ।
र थोरै मैले नगद पनि राखेको छु। आउनु, यो चाहिँ एउटा सम्झना मात्रै हो। एकछिन मैले थोरै यातायात खर्च भनेर चाहिँ गरेको छु।
यातायात खर्च
आउनु तपाईँ
म चाहिँ टिका चाहिँ नलाउने र।
टिका लगाउने। ल, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। धेरै अगाडिदेखि चाहिँ
उहाँले चाहिँ साथीहरूको सहयोगको लागि आउनुभएको भनेर भन्दै।
बोल्नुहुन्छ अहिले।
हुन्छ, हस्, धेरै धन्यवाद।
हस्, एउटा फोटो खिचिदिनु न भाइ।
एकछिन है, एउटा फोटो।
क्या उसले मोबाइलले पनि मलाई दिने गरेर चाहिँ खिचिदिनु। ल, आउनु।
म्याम तपाईँले
ल बाबु, धेरै पढ्नु है, मम्मी बाबालाई धेरै माया गर्नु र आफ्नो हिम्मत चाहिँ कहिले पनि नहार्नु है। ए
टिका पनि लगाइदिनु भयो।
नलाउने रे।
ए नलाउने
एकछिन।
तपाईँहरू चाहिँ क्रिस्चियन हो।
जाबु मात्रै त्यही गायब भयो, त्यो कोरेन जाने यति गर्दा गर्दा अनि फेरि।
यतैबाट आए पनि हुन्छ। तपाईँ लाउनुहुन्छ कि लाउनुहुन्छ टिका?
ए ऊ मात्र नलाउने तपाईँहरू। उहाँलाई के।
दिदीलाई फेरि के भन्नु, ल सिटमा गएर बस, म थोरै फेरि अरू कुरा बोल्छु ल।
हुन्छ हजुर, हुन्छ, हस्।
भनौँ। देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो सहयोगी मन तथा मेरो शुभचिन्तकहरूले मलाई एकदमै माया हौसला चाहिँ दिएर काम गर्न अझ पनि अगाडि बढ्नलाई चाहिँ मलाई धेरै नै सपोर्ट गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सधैँभरि हजुरहरूको माया साथ सपोर्टको मलाई जहिले पनि खाँचो पर्ने छ। र मलाई जस्तै चरित्र हत्या गरेर गाली बेइज्जत गर्नेहरूलाई पनि म धेरै धेरै धन्यवाद चाहिँ भन्न चाहन्छु। किन भन्दाखेरि त्यो गाली बेइज्जतले गर्दा पनि मलाई अझ अगाडि बढ्न चाहिँ पाठ सिकाएको छ र म एकदमै अब काम गर्दा केयरफुल भएर चाहिँ काम गर्नेछु। र मैले 2002 सालबाट चाहिँ मेरो समाज क्षेत्रमा चाहिँ मैले प्रवेश गरेको 18 वर्ष चाहिँ पुगिसकेको छ। 18 वर्षमा चाहिँ मैले यो मेरो जानेर होस् या नजानेर होस् एउटा एकदमै ठुलो गलत गरेँ होइन। र अबबाट यहाँहरू माझमा चाहिँ अझ म एकदमै केयरफुल भएर चाहिँ काम गर्ने बाचा पनि मैले गरिरहेको छु र सक्ने सहयोग म जस्तो सुकै पीडित आउनुभयो भने पनि आफूले जस्तो जे सहयोग गर्न सक्छु त्यो सहयोगको लागि चाहिँ म जहिले पनि हाजिर हुनेछु। र यहाँहरूले चाहिँ मलाई सधैँभरि यसरी नै हौसला दिनुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु।
हजुर, कतिपय दिदी आलोचनात्मक टिप्पणीलाई कसरी लिनुहुन्छ हजुरले?
हजुर, मैले चाहिँ जे क्षणिक चाहिँ अलिकति दुःख लाग्छ होइन, र दुःख लागे पनि उहाँले चाहिँ नबुझेर चाहिँ नगरिरहनु भएको होला। मेरो भित्र कुरा चाहिँ उहाँसँग सेयर गर्नु पायो भने जे होस् उहाँहरूले चाहिँ मलाई पोजिटिभ सोच्नुहुन्छ होला र उहाँसँग म कसरी कन्ट्याक्ट गर्ने भन्ने त्यो पनि मलाई लाग्छ होइन। र मैले के आधारमा गरेँ, जस्तै मिडियामा बोलेको कुराहरूले मात्रै मलाई उहाँहरूले गलत भनिरहनु भएको छ, तर भित्र सत्य तथ्य के हो भन्ने कुरा चाहिँ बुझिरहनु भएको छैन।
हजुर
हामीले जहाँ बोल्न पर्ने, प्रहरीमा बोल्न पर्ने त्यो कुरा सही सत्य कुराहरू आएको छ र होइन। र मिडियाको आधारमा मैले चाहिँ कसैलाई किन बदनाम गर्ने, किन बेइज्जत गर्ने भन्ने उद्देश्यले चाहिँ कसैको पनि मैले नाम लिइरहेको छैन र लिई पनि रहेको थिएन। र प्रहरीमा मैले जहाँ जे गएर बोलेको छु त्यो सही सत्य बोलेको छु। र अब फेरि यो दिनहरूलाई चाहिँ म सम्झिन पनि चाहदिनँ होइन। र पुरानो दिनलाई बिट मार्दै नयाँ दिनलाई चाहिँ म एकदमै बत्ती उज्यालो दियो बालेर चाहिँ अगाडि बढ्ने चाहिँ मैले कोसिस गरिरहेको छु। र पहिलेको तुलनामा धेरै म रिकभर पनि भइसकेको छु र फेरि म आफ्नो काममा सामाजिक क्षेत्रमै मैले लागेको छु।
हजुर
र अब यो केसले गर्दाखेरि मलाई धेरै पाठहरू सिकायो र पाठ सिकिसकेपछि अझ पनि काम गर्ने धेरै मैले काम गर्न पर्नेछ। मैले एउटा प्लानिङ जस्तो बनाएको छु, त्यही अनुसारले चाहिँ अब म काम गर्छु। र काम गर्दाखेरि भावनामा डुबेर होइन, एकदमै सही सत्य बाटो के हो भनेर चाहिँ त्यो चाहिँ केयरफुल भएर चाहिँ काम गर्ने मैले आफूले गरिसकेको छु। र अब काममा मैले बिस्तारै बिस्तारै कामहरू मैले सुरुवात गरिसकेको छु।
हजुर, भनेपछि हजुरलाई निरन्तर रूपमा समाजसेवाकै क्षेत्रमा हामीले देख्न पाउँछौँ।
हजुर, म यो सामाजिक क्षेत्र पनि एउटा नसा जस्तो हुँदो रहेछ होइन। त्यो कारणले समाजसेवा नै मैले मेरो अब जिन्दगी चाहिँ मैले सामाजिक क्षेत्रमा चाहिँ बिताउने निर्णय पनि गरिसकेको छु।
हजुर
अब 20 वर्ष बिताउनु भनेको सानो कुरा पनि होइन होइन। र 20 वर्षमा मेरो पहिलो घटना घटिरहेछ र बारम्बार घटना घटेको भए म आफै पनि डिप्रेसन जस्तो हुन्थ्यो होला होइन, बेला बेलामा मैले घटना घटाएँ भनेर। र अब यो त मेरो फर्स्ट घटना छ र अब यो दोहोरिने पनि छैन र यसरी नै सामाजिक क्षेत्रलाई चाहिँ फेरि म निरन्तर चाहिँ दिँदै जानेछु।
हजुर, यो बिचमा हजुरले कुनै त्यस्तो कुनै स्ट्रेस औषधि खानुपर्ने त्यस्तो कुनै?
नै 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 त्यस्तो केही छैन। अब कहिलेकाहीँ सिम्पल टाउको साउको दुख्ने भनेको अलग कुरा हो, रुगाखोकी भनेको अलग कुरा हो होइन।
हजुर
र यत्रो जस भगवान्ले पनि मलाई शक्ति चाहिँ दिनुभयो, यत्रो मिडियाले घेरे होइन, र सबैसँग नजिक नजिक बसेँ र विभिन्न ठाउँहरूमा मैले राहत वितरण पनि गर्दै हिँडेँ र कतिपय मान्छेहरूसँग मेरो नजिक पनि भयो र कोरोना मलाई अझसम्म पनि लागेन।
हजुर
जे होस् मैले सही सत्य बाटोमा हिँडेको रहेछु र मलाई चाहिँ भगवान्ले पनि साथ दिनुभयो भन्ने चाहिँ मलाई त्यो पनि लाग्यो कि अहिले सम्झिन्छु म त्यस्तो त्यस्तो ठाउँमा गएर राहत वितरण गरेँ। र अब मिडियाकै भनौँ न, कोही मास्क युज गर्नुभएको थियो, कोही गर्नुभएको थिएन, दूरी मेन्टेन थिएन त्यो अवस्थामा। अब विभिन्न मान्छेहरू यसरी आउनु भएको थियो र पनि मलाई चाहिँ त्यस्तो केही नै भएन।
हजुर, कतिपय साथीहरूले त्यति बेला कतिपय सहयोग गरेर फिर्ता माग्ने भन्ने कुरा पनि भयो, धेरैले आलोचना गरे होइन?
हजुर हजुर,
धेरैले आलोचना गर्दा उहाँहरूले एक्सक्युज माग्नुभयो, फोन त्यस्तो केही यस्तो गरिएछ आवेशमा आएर त्यस्तो केही भन्नुभयो?
नै छैन छैन अहिलेसम्म।
ए
हाम्रो भाग्य भाइले गर्नुभएछ, हाम्रो शिशिर भाइले गर्नुभएछ, अनि सरू म्याडमले गर्नुभएछ। पछि मैले त अब त्यस्तो केही हेरिरहेको थिइनँ होइन, र मैले अलिकति टाइम पनि पाएको थिइनँ व्यस्तताको कारणले गरेर। र पछि चाहिँ मैले थाहा पाएँ, 3जनाको चाहिँ थाहा पाएँ, अरूको चाहिँ मैले थाहा पाइनँ।
ए हजुर, हस्,